माध्यमिक तथा आधारभूत तहको प्रथम पत्रको परीक्षा आउन एक महिना पनि बाँकी छैन। तयारी कति पनि पुगेको छैन, लौनो बर्बाद भयो, के गर्ने होला, तयारी नै पुगेन भने के तपाईँहरू चिन्तित हुनुहुन्छ? के तपाईँहरूलाई यसले पिरोलिरहेको छ? यदि यसबारेमा तपाईँ चिन्तित हुनुहुन्छ भने अब चिन्ता लिन छोडिदिनुहोस्। मात्र एक महिना पढेर वस्तुगत प्रश्न 85% मिलाउने 5वटा सूत्र लिएर म उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, किनभने यी 5वटै सूत्रहरू समान हकदारका रहेका छन्। अब मात्र एक महिना पढेर वस्तुगत प्रश्न 85% मिलाउने हो भने मैले यहाँ भनेका 5वटा सूत्रहरूलाई एकदम राम्रोसँग ध्यान दिनुहोला साथीहरू। पहिलो सूत्र छ साथीहरू, यो सामग्री सङ्कलन है त। सामग्री सङ्कलन, सामग्री सङ्कलन हामीसँग अथेन्टिक मटेरियल हुनु पर्यो। सामग्री सङ्कलन भनेको बजारमा चाहिँ निक्लेका ती बजारिया ठेली बुकहरू होइनन् साथीहरू। सामग्री सङ्कलन भनेको तपाईँसँग ओरिजिनल टेक्स्ट हुनुपर्छ। ओरिजिनल टेक्स्ट अन्तर्गत तपाईँसँग के हुनु पर्यो भन्दा जस्तो यो शिक्षा मन्त्रालयबाट प्रकाशित चाहिँ, शिक्षा मन्त्रालयबाट प्रकाशित चाहिँ डकुमेन्ट हुनु पर्यो साथीहरू, प्रकाशित हैन डकुमेन्ट्स हुनु पर्यो। त्यस्तै तपाईसँग चाहिँ अर्थ मन्त्रालयबाट प्रकाशित डकुमेन्ट्स हुनु पर्यो। त्यस्तै तपाईसँग चाहिँ पाठ्यक्रम विकास केन्द्र हैन पाविकेबाट प्रकाशित चाहिँ डकुमेन्ट हुनु पर्यो। तपाईको करिकुलममा उल्लेखित कन्टेन्टसँग रिलेटेड विषयवस्तुहरू छान्न पर्यो तपाईको चाहिँ डकुमेन्टबाट। त्यस्तै तपाईसँग चाहिँ एसईएसपी हुनै पर्यो। तपाईसँग चाहिँ यो बजेट भएकै हुनु पर्यो हैन। त्यस्तै गरी तपाईसँग चाहिँ अब त्यो राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय शिक्षा नीति कति 2076 चाहिँ भएकै हुनु पर्यो साथीहरू। यसबाहेक चाहिँ तपाईसँग चाहिँ अब ऐन हैन संविधान, ऐन संविधान पनि विभिन्न प्रकाशनहरूले निकालेका छन्। सबै प्रकाशनहरूले निकालेका ऐन संविधान चाहिँ अथेन्टिक होइन। अथेन्टिक भनेको चाहिँ नेपाल कानुन किताबखाना, विशेष गरी कानुनी किताबखाना ख्याल गर्नुहोस् है त, कानुन किताबखानाबाट प्रकाशित ऐन र संविधान चाहिँ अथेन्टिक मानिन्छ। तपाईहरूसँग यति कुरो चाहिँ भएकै हुनु पर्यो साथीहरू। शिक्षा मन्त्रालयबाट प्रकाशित डकुमेन्ट, अर्थ मन्त्रालयबाट प्रकाशित डकुमेन्ट, पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित डकुमेन्ट, एसईएसपी बजेट, राष्ट्रिय शिक्षा नीति 2076, विभिन्न ऐन तथा संविधानहरू कहाँबाट प्रकाशित भन्दा कानुनी किताबखानाबाट प्रकाशित। अब तपाईँ यी सामग्री सङ्कलन गर्नु पर्यो। अब तपाईँहरूलाई यो सामग्री सङ्कलन गर्न गाह्रो भयो, सामग्री सङ्कलन गर्न सक्नु भएन भने के गर्ने भन्दा मैले अन्तिममा भन्ने छु। अब म लागे दोस्रो सूत्रमा है। दोस्रो सूत्र भनेको साथीहरू यो पढाइमा सेलेक्टिभ हुने हो। हेर्नुहोस्, सेलेक्टिभ हुने, सबै कुरो पढेर सम्भव छैन। ख्याल गर्नु होला, सबै पढेर सम्भव छैन। हेर्नुहोस् है त, के हुनु पर्यो? सेलेक्टिभ हुनु पर्यो। सेलेक्टिभ हुनको निम्ति कुन एरियाबाट क्वेसन बढी सोध्छ भन्ने त्यो कपेसिटी, त्यो स्किल तपाईँसँग हुनु पर्यो। तपाईँसँग त्यो कपेसिटी, त्यो सेलेक्टिभ होइन एबिलिटी छ भने it's okay, छैन भने के गर्ने मैले अन्तिममा भन्ने छु। अब साथीहरू हामी इक्जाममा जाँदा प्रश्न पढेर होइन, प्रश्न पढेर होइन, के गर्नु पर्यो, के पढेर जानु पर्यो भन्दा कन्टेन्टको चाहिँ थिम पढेर जानु पर्यो। थिम पढेर जाने। ख्याल गर्नुहोस्, बजारका ठेले बुक किन्ने अनि यतापट्टि क्वेसन हुन्छ, यसो हेर्ने, यसको उत्तर यो, यसको उत्तर यो भन्ने तरिकाले पढेर हुँदैन। बजारमा भएका बुकका तपाईँले 20,000वटा क्वेसन पढे पनि एउटा क्वेसन पनि तपाईँको इक्जाममा आउनेवाला छैन, पर्नेवालै छैन। बजारमा निक्लेका बुकहरूबाट क्वेसन आउने होइन। त्यस कारणले गर्दा ख्याल गर्नुहोस्, प्रश्न पढेर होइन कि करिकुलमले तोकेको कन्टेन्ट हेर्ने, त्यो कन्टेन्टको चाहिँ मेन थिम के हो फाइन्ड आउट गर्ने र त्यो थिम मात्रै लिएर जाने हो एक्जाममा, अनि क्वेसन हेरेर एनालाइसिस गरेर होइन टिक मार्क लाउने हो। अब थिम निकाल्ने कसरी हो त्यो आइडिया छैन भने के गर्ने, मैले अन्तिममा भन्ने छु। चौथो सूत्र रहेको छ साथीहरू, यो ल्याप्सेस चाहिँ फाइन्ड आउट गर्ने। हेलो गर्नुहोस् है, ल्याप्सेस फाइन्ड आउट गर्ने। यसको अर्थ के हो भन्दा अरूले बिगार्ने एरियामा आफूले मिलाउने। ख्याल गर्नु, अरूले बिगार्ने एरियामा आफूले मिलाउने। तपाईँले पनि मिलाउनु भयो, अर्को साथीले पनि मिलायो भने तपाईँ के माने हो, फरक त नि फरक हुनुहुन्न। नाम निकाल्नुको निम्ति अरूले जहाँ जहाँ बिगार्छन् आफूले त्यहीँ त्यहीँ मिलाउनु पर्ने हुन्छ। त्यसको निम्ति अरूले बिगार्न सक्ने सम्भावित एरियाहरू के के छन् त, के के हुन सक्छन् भनेर फाइन्ड आउट गर्नु सक्नु पर्यो। त्यो फाइन्ड आउट गरेर अनि हामीले चाहिँ त्यहाँ हिट गर्नुपर्ने हुन्छ। त्यसको निम्ति के गर्नुपर्छ भन्दा साथीहरू ख्याल गर्नु होला, यो चाहिँ जानेको चाहिँ कम पढ्ने गर्नुपर्छ। आफूले जानेको कुरा के गर्ने, कम पढ्ने र नजानेको कुरा चाहिँ बढी पढ्ने गर्नु पर्यो। नजानेको चाहिँ बढी पढ्ने। हामीले के गर्छौँ नर्मल्ली भन्दा साथीहरू, यसो सजिलो कुरो पढ्या पढाइ गर्ने, अलिकति गाह्रो भयो भने हा यो त यस्तै हो, गाह्रो झ्याउला भनेर छोडिन्छ। गाह्रोलाई बढी पढ्नुपर्छ, आफूले जानेको विषयवस्तुलाई कम तरिकाले पढ्नुपर्छ। त्यस कारणले गर्दा आफ्ना कम्पिटिटर्सहरूले बिगार्न सक्ने सम्भावित एरिया के के हुन् त्यो फाइन्ड आउट गर्नु पर्यो र त्यसमा चाहिँ आफूले हिट गर्नु पर्यो। यो चौथो सूत्र। अब तपाईँको चाहिँ ल्याप्सेस फाइन्ड आउट गर्ने आइडिया छैन, के गर्ने? अब हेर्नुहोस्, माथिका चारवटा आइडिया तपाईँहरूसँग छैनन् भने पाँचौँ सूत्र चाहिँ साथीहरू तपाईँहरूसँग यी माथिका चारवटा आइडियाहरू छैनन् भने तपाईँहरूले एकदम नबिर्सिकन नछुटाइकन मेरा आगामी भिडियोहरू हेर्नुहोला। अब बजारमा अन्य भिडियोहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, धेरै इन्स्टिट्युटहरू पनि खोलेका छन् र मैले भिडियो राखिसके पछाडि यो सूत्रको आधारमा मैले भिडियो राखिसके पछाडि तपाईँहरूले अरूसँग पनि कम्पेयर गर्नुहोला र अरूकोमा र मेरोमा के फरक रहेछ भनेर कम्पेयर गर्नुहोला। पक्कै पनि साथीहरू मैले ग्यारेन्टी के गर्छु भन्दा नेपालमा चलेका जुनसुकै भिडियो जुनसुकै इन्स्टिच्युटले दिएका मटेरियलहरू भन्दा पक्कै पनि मेरा मटेरियलहरू माथि हुनेछन्, ढुक्क हुनुहोस्। त्यसको निम्ति विगत 12 वर्षको चाहिँ अनुभव रहेको छ र त्यो 12 वर्षको अनुभवको आधारमा मैले नयाँ सामग्रीहरू पस्किँदैछु र ती अनुभवको आधारमा धेरै साथीहरूले सफलता पनि हासिल गर्नुभएको छ। त्यस कारणले गर्दा मैले दाबीका साथ 100% चाहिँ ग्यारेन्टीका साथ मटेरियलहरू चाहिँ एकदम युजफुल हुनेछन्, अरूको भन्दा फरक हुनेछन् भन्ने मैले क्लेम गर्न चाहन्छु। र यो अहिले त मैले क्लेम गरेँ, अब यो क्लेम सही हो कि होइन भन्ने कुरो चाहिँ मैले अब आगामी भिडियोहरू राख्नेछु र तपाईँहरूले जज गर्नुहुनेछ, किनकि तपाईँहरू नै न्यायाधीश हो मेरो निम्ति, होइन त साथीहरू? हस्,